नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मंगल जोशीको न्यानो अभिवादन। यहाँहरू सबैलाई वास्तु र विज्ञानमा स्वागत छ। दर्शकवृन्द, आज हामी एउटा नक्सा लिएर आएको छु। अब आज पनि हामी यो नक्साको विषयमा हामी चर्चा परिचर्चा चाहिँ गरौँ। यो एउटा घर बनाउनुको लागि भनेर एउटा चाहिँ यो फ्लोर प्लान चाहिँ पठाउनु भएको छ। अब यो फ्लोर प्लान अनुसार यसको यो साइट प्लान भन्छ। साइट प्लान भनेको जग्गाको सेप कस्तो छ र त्यसपछि आएर चाहिँ नि त्यो जग्गामा कहाँनिर घर बनाउने भन्ने चाहिँ डिटेल चाहिँ लेखेको छ। त्यसलाई हामी साइट प्लान भनेर भन्दछौँ। अब यो साइट प्लान हेर्दाखेरि सबभन्दा पहिला मैले यसमा के देखेँ भनेदेखि यो उत्तरबाट एउटा चाहिँ बाटो आएको रहेछ, तर यो बाटो चाहिँ नि आफ्नै जग्गामा आएर चाहिँ नि यो बाटो चाहिँ नि एन्ड भएको छ। यसरी आफ्नो जग्गामा आएर बाटो चाहिँ नि सकियो भनेदेखि त्यस्तोलाई डेड एन्ड भनिन्छ, हैन? हो, यस्तो डेड एन्डमा हामीले ढोका राख्नु पर्यो भने त्यो ढोका राम्रो हुँदैन। किनभनेदेखि अगाडिको चाहिँ नि ठाउँबाट अथवा यस साइडबाट चाहिँ नि अब गाडीहरू आयो भनेदेखि अगाडिको चाहिँ नि जुन इनर्जी हो त्यसलाई बेसरी त्यसले चाहिँ थिचेर ल्याउँदाखेरि त्यसको फोर्स हाम्रो मेन इन्ट्रान्समा पर्दाखेरि त्यस्तो घरमा जहिले पनि यो अनयुजुअल चाहिँ थिङ्सहरू अथवा दुर्घटनाहरू हुन सक्ने, हैन? त्यस्तो चाहिँ नि अब एकदम नराम्रोसित झगडा हुन सक्ने, त्यस्तो किसिमको चाहिँ नि घटनाहरू चाहिँ हुन सक्ने भएको हुनाले यो डेड एन्ड चाहिँ कहिले पनि राखिराख्नु हुँदैन, हैन? अब इनकेस यो ठाउँमा अब राख्नै पर्यो, अरू कुनै पनि उपाय नै भएन भनेदेखि त्यो जुन आउने नेगेटिभ फोर्स हो त्यसलाई हामीले रिफ्लेक्ट पनि गर्न सकिन्छ है। त्यसैले म त के सजेस्ट गर्छु त भनेर भन्दाखेरि यदि यो ढोका छ भने यो ढोकालाई चाहिँ नि युज नगरिकन यतापट्टिको ढोका चाहिँ युज गर्नुभयो भने अझ राम्रो हुन्छ। यसरी सिधा आउँदाखेरि तपाईँको उत्तर पश्चिमको पश्चिमबाट भित्र पसेको भयो र हाम्रो चाहिँ नि जग्गामा आएर चाहिँ एन्ड हुने भयो। त्यसकारण यसको सट्टामा हामीले उत्तरतिरबाट चाहिँ नि हामीले गेट राखेर भित्र पस्यौँ भनेदेखि यो चाहिँ नि दोषहरू सबै जान्छ। अब होइन, मेरो यहीँ नै गेट राख्नु पर्यो, अरू कुनै पनि मेरो उपाय नै छैन, यताबाट आयो भने मेरो गाडीहरू चाहिँ भित्र छिराउने ठाउँ पनि छैन, मलाई त यसै ठाउँमा के गर्दाखेरि हुन्छ भन्ने तपाईँलाई लाग्छ भनेदेखि यसको लागि तपाईँले दुईवटा चिज गर्नुहोस्। नम्बर 1, यो गेटमा माथि चाहिँ नि एउटा कन्भेक्स मिरर भन्ने एउटा चाहिँ नि राख्नुहोला। कन्भेक्स मिरर भनेको यो गोल आकारको चाहिँ नि हुन्छ, बाहिरतिर फुकेको, जसरी एम्बेसीहरूमा चाहिँ नि त्यहाँ ढोकाभन्दा मेन गेटभन्दा बाहिर दायाँ अथवा बायाँ चाहिँ नि ठुलो चाहिँ नि गोलो आकारको चाहिँ नि त्यहाँ चाहिँ नि त्यो ऐना राखेको हुन्छ, जसलाई हामी कन्भेक्स मिरर भनेर भन्छौँ। मिरर त्यसरी गोलाकारमा दुई किसिमको हुन्छ, एउटा कन्केभ मिरर भन्ने हुन्छ र एउटा अर्को कन्भेक्स मिरर भन्ने हुन्छ। कन्भेक्स मिरर भनेको चाहिँ नि बाहिरतिर फुकेको, कन्केभ मिरर भनेको बाहिरतिर चाहिँ नि भित्र सुकेको, त्यस्तो किसिमको हो है। त्यसकारण बाहिरतिर फर्केकोले के गर्छ त भनेर भन्दाखेरि अगाडिबाट आउने जुन ऊर्जाहरू हो त्यसलाई चाहिँ त्यसले रिफ्लेक्ट गर्न सक्छ, हैन? त्यस कारणले गर्दाखेरि यो गेटमा माथि चाहिँ नि यो घर, यो चाहिँ नि गेटको ठ्याक्कै सेन्टरमा माथि ठुलो एउटा चाहिँ नि कन्भेक्स मिरर राखिदिनु भयो भने यसबाट आउने चाहिँ नि जुन नकारात्मक ऊर्जाहरू हो यसले चाहिँ नि आफैले रिफ्लेक्ट गरिदिन्छ, नम्बर 1। अनि नम्बर 2 आएर के पनि गरिदिनुहोस् त भनेर भन्दाखेरि यो गेटमा गेटको साइज अनुसार चाहिँ नि यहाँ क्रिस्टलको टर्मिनेटर र त्यसपछि आएर तामाको तार एउटा राखिदिनु भयो भने त्यसले पनि त्यो आउने जुन स्पिड हो त्यसलाई पनि उसले पनि कन्ट्रोल गर्छ। त्यसकारण यहाँ 12 गेजको अथवा 10 गेजको तामाको तार एउटा तल बिछ्याइदिनुहोस् जमिन मुनि। त्यसपछि आएर यहाँ चाहिँ नि अब गेटको साइज अनुसार क्रिस्टल टर्मिनेटर राखिदिनुहोस्। यदि चाहिँ नि अब 4-5 फिटको मात्रै छ भने 6वटा क्रिस्टल राखिदिनुहोस्। सुरुमा 3वटा, त्यसपछि 2वटा, त्यसपछि एउटा गरेर चाहिँ नि ट्रायङ्गुलर सेपमा राखिदिनुहोस्। फर्स्ट, सेकेन्ड र थर्डको अथवा 3टा, 2टा र एउटाको डिस्टेन्स कति गर्ने त भनेर भन्दाखेरि 1-1 फिटको डिस्टेन्समा राख्ने। सुरुमा 3वटा क्रिस्टल टर्मिनेटर राख्ने, त्यसपछि 1 फिट भित्र जाने, अनि त्यहाँ 2टा राख्ने, फेरि त्यहाँबाट 1 फिट भित्र गएर एउटा राख्ने, यसरी ट्रायङ्गुलर फर्ममा राखिदिनु भयो र कपर वायर पनि राखिदिनु भयो भने यसको जुन नेगेटिभ फोर्स आउने हो कपर वायरले त्यसलाई चाहिँ नि स्थिर गरिदिन्छ। अनि त्यो स्थिर गरिसकेपछि क्रिस्टलले के गर्छ भनेदेखि त्यो स्थिर भएको इनर्जीलाई फेरि भित्र इनपुट चाहिँ नि गर्छ है। त्यसकारण यदि यो गेट चाहिँ अब करिब 10 फिटको चाहिँ नि छ भने 21वटा क्रिस्टलको टर्मिनेटर राख्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्छ भने सुरुमा 6वटा राख्ने, अनि 1 फिट भित्र गइसकेपछि 5वटा राख्ने, अनि फेरि 1 फिट भित्र गइसकेपछि 4 3 2 1 गरेर चाहिँ नि ट्रायङ्गुलर फर्ममा राखिदिनु भयो र यसको माथि कन्भेक्स मिरर राख्नुभयो भने यो गेटलाई हामीले युज गर्न सकिन्छ। अब इनकेस यतातिर गेट राख्नुभयो भनेदेखि त यसलाई त के पनि गर्नु चाहिँ नि पर्दैन है। एउटा दोष यो छ। अनि अर्को एउटा दोष के छ त भनेर भन्दाखेरि यो होल जग्गामा चाहिँ उत्तर पश्चिमको यो कुना हाम्रो चाहिँ जग्गाबाट चाहिँ काटिएको छ, यानि कि मिसिङ छ, त्यो पनि राम्रो छैन। थर्डली आएर चाहिँ के छ भनेदेखि यो चाहिँ जग्गाको चाहिँ अब जुन उत्तरको वाल हो, त्यो वाल चाहिँ तपाईँको उत्तर पूर्व जाँदै जाँदाखेरि के भयो भने यहाँ अलि टिल्टेड हुँदै गयो, भनेको भने सुक्दै गएको छ। उत्तर पूर्व सुक्यो भने त्यो जग्गालाई चाहिँ नि अस्पिसियस चाहिँ नि मान्दैन हैन। त्यसकारण यसको पनि एउटा दोष छ, यो मिसिङको पनि एउटा दोष भएको हुनाले यहाँ एउटा के गर्नुभयो हुन्छ भनेदेखि यो वाल जुन छ हाम्रो यो चाहिँ नि जग्गाको चाहिँ नि उत्तरको यो वाल, यो वालबाट सिधा एउटा चाहिँ तपाईँको चाहिँ पर्खाल एउटा लगाइदिनु जमिनको मुनि, त्यसलाई फल्स वाल भनेर भनिन्छ। माथि चाहिँ वाल लगायो भनेदेखि त फेरि घरलाई अप्ठ्यारो पर्छ। त्यसकारण जमिनको मुनि करिब 3 फिट जति यहाँबाट सिधा यहाँ लिएर जानुहोस्। यहाँ लिइसकेपछि त्यो इनारको एउटा यहाँ इनार राख्ने भनेर जुन सोच्नु भएछ त्यो इनारलाई छोडेर इनार नपुग्दै यहाँबाट सिधै माथि चाहिँ लैजानु भयो भने यो पार्ट चाहिँ मिसिङ हुने भन्दा पनि अब यहाँ नर्थ इस्टको पार्ट चाहिँ एक्सटेन्डेड, उत्तर पूर्वको भाग बढेको चाहिँ हुन आउँछ। उत्तर पूर्वको भाग जग्गाको भाग बढ्ने भनेको एकदमै अस्पिसियस मान्ने भएको हुनाले यहाँ चाहिँ नि यहाँबाट सिधा लगेर इनार आइपुगिसकेपछि इनारभन्दा 2-3 फिट यताबाटै हामीले उत्तरतिर पनि यो एउटा यसरी एल सेपमा पर्खाल लगाइदिनु भयो भने त्यो जग्गा खराबबाट चाहिँ नि एकदम शुभ चाहिँ नि जग्गा चाहिँ नि हुन आउँछ है। अनि त्यसपछि आएर अब अर्को एउटा यहाँ प्रब्लम के छ त भनेर भन्दाखेरि यो दक्षिण पश्चिमको पार्टमा मिसिङ हुने गरिकन हामीले चाहिँ घर बनाउन लाउनु भइरहेको छ। यसरी यो पार्ट चाहिँ नि ह्वाङ्गै छ, यो पार्टलाई यसरी ह्वाङ्ग छोड्न चाहिँ नि हुँदैन। भनेको मतलब दक्षिण पश्चिमलाई मिसिङ गरेर हामीले घर बनाउनु हुँदैन अथवा त्यहाँ खोडे गरेर घर बनाउनु हुँदैन। यसरी यहाँ त्यो खोडे गरेर चाहिँ घर बनायो भने घरमा रिलेसनसिप, विशेष गरिकन हस्बेन्ड एन्ड वाइफको रिलेसनसिपमा चाहिँ नि एकदमै तलमाथि चाहिँ नि पर्न चाहिँ नि सक्छ। मिसअन्डरस्ट्यान्डिङहरू हुने, जहिले पनि झैझगडाहरू हुने होइन, त्यस्तो किसिमको प्रब्लम चाहिँ नि धेरै आउन सक्छ। त्यस कारणले गर्दाखेरि यो ठाउँमा सकेसम्म चाहिँ यहाँबाट झ्यालै राख्न मिल्ने गरिकन यहाँबाट सिधै चाहिँ नि घर बनाउनु भयो भने राम्रो हुन्छ। यो एउटा मात्रै खोडे नगरिकन सिधै घर बनाएर दक्षिणबाट काम आउने गरिकन बनाउनु भयो भने बेस हुन्छ है। अनि दोस्रो कुरा के छ त भनेर भन्दाखेरि अब अर्को कुरो यो दक्षिणको भाग भनेको घाम आउने भाग हो। घाम आउने भाग भएको हुनाले यो काठमाडौँ भ्यालीको लागि चाहिँ नि यहाँको झ्याल राख्नु एकदमै आवश्यक छ। यदि यहाँ झ्याल राख्नु भएन भने यो कोठा, यो घर जहिले पनि चिसो हुन्छ। त्यसकारण बेटर चाहिँ नि दक्षिणमा झ्याल राखेरै घर बनाउनु भए चाहिँ नि बेस हुन्छ है। अब साइड प्लानको हिसाबले अरू चाहिँ ठिकै हो। त्यस्तै गरिकन यहाँ पनि अब अलिकति दक्षिण पश्चिमको यो कुनामा यो एङ्गल पनि 90 डिग्री चाहिँ नि छैन, यो पनि 90 डिग्रीभन्दा अलिक बढी भएको जस्तो मैले देखिरहेको छु। त्यसकारण यहाँ के गर्नु पर्यो त भनेर भन्दाखेरि यो घर बनाउने बेलामा ठ्याक्कै रेक्ट्याङ्गल अथवा स्क्वायरकै सेपमा पनि बनाउनु भयो भनेदेखि बेस हुन्छ है। दर्शकवृन्द, अब हामी ग्राउन्ड फ्लोरतिर जाउँ। अब यो ग्राउन्ड फ्लोर चाहिँ नि प्लान भयो दर्शकवृन्द। अब यो ग्राउन्ड फ्लोर प्लानमा तपाईँको मेन इन्ट्रान्स कहाँ परेको छ भनेदेखि उत्तर पश्चिममा चाहिँ नि परेको छ। उत्तर पश्चिममा यानि कि नर्थ वेस्टमा चाहिँ अब इन्ट्री चाहिँ नि पोइन्ट परेको रहेछ। अब यहाँ पनि सिधै यसरी गेट चाहिँ नि राख्दाखेरि यो अलिक धेरै यता च्यापियो। यसलाई मिलेसम्म यसको यो मेन इन्ट्रान्सलाई जति सकिन्छ यो वालमै टच हुने गरिकन यो गेटलाई यता छेउसम्म बनाउनु भयो भनेदेखि त्यो ढोका चाहिँ नि राम्रोमा परिणत हुन्छ। अब अहिले धेरै पश्चिमतिर चाहिँ च्यापेको हुनाले यो ढोका त्यति राम्रो चाहिँ नि हुँदैन। त्यसकारण सकेसम्म हुन त यो चाहिँ नि अब यो वालको ठ्याक्कै सेन्टरमा राख्नु भएको छ होइन, हेर्दाखेरि लुक चाहिँ नि राम्रो हुन्छ, तर यहाँ इनर्जी अलिकति कम आउने चाहिँ सम्भावना भएको हुनाले यो ढोकालाई सकेसम्म यो कुनामै च्यापेर बनाउनु भयो भने त्यसको मार्क्स चाहिँ नि 10मा 9 यानि कि 90% सम्म चाहिँ तपाईँको मार्क्स आउने सम्भावना छ। अब जति यता गयो तपाईँको अहिले हार्डली आयो भने तपाईँको 4-5 मात्रै चाहिँ आउन सक्छ। यसलाई हामी यतासम्म पुर्यो भनेदेखि 10मा 9 हुन सकिन्छ। यो ढोका भयो भनेदेखि विशेष गरिकन त्यो घरमा बस्ने मान्छेहरू एकदम शान्त हुने, एकदमै चाहिँ नि अब खुसी हुने त्यस्तो किसिमको चाहिँ यो ढोका हो यो, होइन? त्यसकारण यसलाई नबिगारौँ, यसलाई सकेसम्म यता छेउतिर चाहिँ नि गर्नुभयो भनेदेखि अझ राम्रो हुन्छ। अनि त्यसपछि आएर आयो, त्यसपछि यहाँ एउटा सानो लबी छ, लबीको पछाडि यहाँ चाहिँ नि भर्याङ छ। अब यो भर्याङ र यो चाहिँ तपाईँको ढोका चाहिँ नि अब सिधा हुने भएको हुनाले यहाँ चाहिँ नि यस्तो घरमा चाहिँ प्रायःजसो गरेर पैसाहरू अलि चाहिँ चञ्चल हुन सक्ने, जसरी आयो पैसा उसरी नै जाने त्यस्तो किसिमको चाहिँ नि सङ्केत हो। या त्यसकारण यहाँ चाहिँ नि के गरिदिउँ त भनेर भन्दाखेरि ढोका र यो भर्याङको बिचमा एउटा पवन घन्टी यानि कि विन्ड चाइम एउटा राखिदिनु भयो भने त्यसले चाहिँ नि त्यसलाई जुन स्पिडले जानुपर्ने हो त्यसलाई चाहिँ मिनिमाइज चाहिँ नि गरिदिन्छ है। नम्बर 1 यो। अनि दोस्रो कुरा आएर यो भर्याङ चाहिँ अब साउथ वेस्टमा पर्छ र यो क्लकवाइजमा पनि परेकै छ, होइन? यो हिसाबले खराबै त छैन। यदि यो तराईतिर घर बनाएको भए त यो चाहिँ नि भर्याङ एकदमै राम्रो मानिन्छ। अब यो काठमाडौँ भ्यालीमा हो अथवा जहाँ चाहिँ नि अब करिब 800 मिटरभन्दा सी लेभलबाट 800 मिटरभन्दा हाई अल्टिच्युडमा यदि घर बनाएका छौँ भनेदेखि यो साउथ वेस्टमा चाहिँ नि भर्याङभन्दा पनि कोठाइ बनाएको चाहिँ नि राम्रो चाहिँ नि हुन आउँछ। अहिलेलाई यो भर्याङ एज it is चाहिँ नि मानौँ। त्यसपछि यहाँबाट यो पनि एउटा फ्ल्याट सिस्टमकै जस्तो देखिरहेको छु। अब इन्टरनल्ली चाहिँ नि गेट चाहिँ नि पश्चिमबाट छ। पश्चिमबाट आइसकेपछि लिभिङ रुम भयो, सेन्ट्रली चाहिँ नि नर्थमै चाहिँ नि यहाँ लिभिङ रुम छ। अब यो लिभिङ रुम चाहिँ नि यो पनि धेरै नै राम्रो छ। उत्तरमा भनेको कुल इनर्जी आउने ठाउँ, कुल इनर्जी हुने ठाउँमा चाहिँ नि यदि हामीले बैठक कोठाहरू बनायो, मान्छेसित डिस्कसन गर्ने, सरसल्लाह गर्ने चाहिँ नि कोठाहरू बनाउँदाखेरि त्यहाँ कुल्ली इन्भाइरोमेन्ट चाहिँ नि हुन्छ। तर एउटा कुरा के त भनेर भन्दाखेरि घरको मूल व्यक्ति कोही बाहिरको मान्छेसित कुरा गर्नु पर्यो भने सकेसम्म चाहिँ नि घरको मान्छेले सकेसम्म नर्थ फेसिङ गरेर कुरा गर्न पायो अथवा इस्ट फेसिङ गरेर कुरा गर्न पायो भने हामीलाई जहिले पनि प्लस इनर्जी चाहिँ नि पाउँछ। यानि कि आफूले चाहिँ नि आएको मान्छेलाई हामीले कन्भिन्स चाहिँ नि गर्न सक्ने त्यो क्यापासिटी हामीमा बढी हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यहाँ बस्ने बेलामा चाहिँ नि आगन्तुकलाई, गेस्टलाई चाहिँ नि यो छेउमा राखेर उसलाई चाहिँ दक्षिण फर्काएर कुरा गर्न लाउने र आफू चाहिँ नि यसमा छेउमा बसेर आफू उत्तर र पूर्व फर्केर कुरा गर्ने गरिकन मिलाउनु भयो भने त्यति बेला हामी जहिले पनि हाबी चाहिँ नि हुनसक्छ। तर अदरवाइज यदि आउने आगन्तुक चाहिँ नि गेस्ट चाहिँ तपाईँको चाहिँ नि यतातिर बसेर हामी यहाँ बस्नु पर्यो भने हामी चाहिँ जहिले पनि तल थिचेर हामीलाई चाहिँ नि थिचोमिचो गरेको चाहिँ नि त्यस्तो हुने सम्भावना चाहिँ नि हुनसक्छ। त्यसकारण सकेसम्म हामीले कुनै पनि गेस्टसित कुरा गर्नु पर्यो भने या त नर्थमा फेसिङ गरेर या त इस्ट फेसिङ गरेर कुरा गर्नु पायो भनेदेखि बेस्ट हुन्छ। त्यसकारण त्यही अनुसार चाहिँ मिलाउनु होला। मैले पहिलेको एपिसोडहरूमा पनि मैले भनेको थिएँ कि नर्थ र नर्थ इस्टतिर चाहिँ नि सकेसम्म वाटर बडी, वाटर बडी भनेको पानीको फोहोरा जस्तै सानो, आजभोलि त चाहिँ यो इलेक्ट्रिकल चाहिँ सानो सानो पानी चाहिँ नि अब आफै चाहिँ नि चलिराख्ने, त्यस्तोलाई चाहिँ हामी वाटर फाउन्टेन भनेर भन्छौँ अथवा वाटर बडी भनेर भन्छौँ। त्यस्तो एउटा यो चाहिँ नि लिभिङ रुमको यो कर्नरमा राखिदिनु भयो भने त्यो घरमा धनको आर्जन हुने र घरमा सुख शान्ति हुने, एकदम शान्तले बस्न सक्ने त्यस्तो किसिमको ऊर्जा त्यसले चाहिँ नि डेभलप चाहिँ गर्न सक्ने भएको हुनाले यो कुनामा यहाँनिर यो चाहिँ बैठक कोठाको उत्तर पूर्वको कुनामा त्यहाँ चाहिँ एउटा या त वाटर फाउन्टेन राखिदिनु भए हुन्छ अथवा चाहिँ नि एक्वेरियम राख्नु भए पनि हुन्छ, होइन? अब यदि एक्वेरियम राख्नुहुन्छ भनेदेखि एक्वेरियम अलि ठुलो बनाऊ, सानो चाहिँ एक्वेरियम चाहिँ नराख्नुहोस्, होइन? सानो एक्वेरियम राख्नुभयो भनेदेखि माछाहरूलाई धेरै चल्ने ठाउँ चाहिँ हुँदैन, होइन? उनीहरूलाई धेरै चल्ने ठाउँ नभएपछि उनीहरूले जहिले पनि त्यो हाउस ओनरलाई, जसले उसलाई चाहिँ नि त्यो किनेर ल्याएको, उसलाई जहिले पनि सरापिराखेको हुन्छ। हामी त चल्न पनि पाएनौँ, यस्तो ठाउँमा हामीलाई राख्यो, तिमीहरूको पनि यस्तै चाहिँ गति होस् भन्ने किसिमको उनीहरूले सराप दिन सक्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म एक्वेरियम भनेको एज मच एज पोसिबल ठुलो बनाउनुहोस्, ताकि उनीहरूलाई आनन्दले उनीहरूले चाहिँ घुम्ने चाहिँ स्पेस चाहिँ नि पाओस्, होइन? अनि एक्वेरियममा पनि त्यो पानीको बबल्सहरू आउने, भित्र फाउन्टेन अथवा त्यो मेसिन राखेर चाहिँ त्यो पानी चाहिँ सर्कुलेट हुने, त्यो पनि एउटा राखिदिनु भयो भने अझ मोर कम्फर्टेबल चाहिँ नि हुन्छ। त्यसैले लिभिङ रुम राम्रै छ, तर त्यसमा हामीले एक्वेरियम एउटा र हामी बस्ने एउटा मिलाउनु भयो भने बेटर हुन्छ। अनि आएर यो नर्थ इस्टमा चाहिँ नि एउटा बेडरुम छ, जहाँ बेडरुममा चाहिँ नि इस्टमा सिरान राखेर सुत्ने हिसाबले चाहिँ यहाँ बेडरुम बनाएको छ। यो बेडरुम धेरै राम्रो छ। यो बेडरुममा विशेष गरिकन यसमा चाहिँ नि कपाल चाहिँ नि नसुतेको राम्रो हुन्छ। यदि नर्थ इस्टमा हामीले कपाल सुत्यौँ भनेदेखि जहिले पनि लोग्ने स्वास्नीको जहिले पनि इगो प्रब्लमहरू आउँछ होइन, नम्बर 1। अनि त्यसले गर्दाखेरि जहिले पनि मिसअन्डरस्ट्यान्डिङहरू हुने र हुँदा हुँदा डिभोर्ससम्म पनि हुनसक्ने त्यस्तो चाहिँ नि केसहरू पनि धेरै चाहिँ नि आएको चाहिँ नि छ। त्यसकारण नर्थ इस्टको यो रुममा चाहिँ नि सकेसम्म कपालको रुम चाहिँ नि नबनाउनुहोस्। अनि सकेसम्म यो कुनामा चाहिँ नि बुढाबुढीहरूलाई पनि नसुताउनु होला। यो कोठामा चाहिँ नि बुढाबुढीलाई सुताउनु भयो भने चिसो रोग लाग्ने, यो चाहिँ नि अब आजमाहरू हुने अथवा बाथहरू हुने होइन, त्यस्तो किसिमको चाहिँ नि रोग लाग्न सक्छ, किनभने यो कोठामा एकदमै चिसो हुन्छ। त्यसकारण यो कोठामा चाहिँ नि पढ्ने बच्चाहरूलाई चाहिँ नि राखिदिनु भयो भने धेरै राम्रो हुन्छ। यदि त्यहाँ चिसो छ भने बरु उनीहरूलाई के गर्दाखेरि वार्म हुन्छ, के गर्दाखेरि न्यानो हुन्छ, कपडा बाक्लो लगाएर हुन्छ कि त्यहाँ अरू के गरेर हुन्छ, त्यो गरेर सानो बच्चाहरूलाई चाहिँ नि यो कोठामा राखेर सुताउनु भयो भने उनीहरूको विद्या चाहिँ नि राम्रो हुन्छ। अझ त्यसमा पनि अझ यो कुनामा, उत्तर पूर्वको कुनामा चाहिँ नि पूर्वतिरको चाहिँ नि भित्तामा चाहिँ नि एउटा सानो टेबल राखेर त्यहाँ चाहिँ बच्चालाई पढ्ने पनि त्यहीँ गरिदिनु भयो भने अझ चाहिँ नि राम्रो हुन्छ है। त्यसैले यो चाहिँ नि कपाललाई हुँदैन, बुढाबुढीलाई हुँदैन, चिल्ड्रेन्सको लागि चाहिँ नि राम्रो चाहिँ नि यो कोठा छ। त्यसपछि आएर पूर्वमा पनि एउटा अर्को चाहिँ नि कोठा रहेछ। यो पूर्वको कोठा पनि यो पनि धेरै राम्रो छ। यो कोठा पनि विशेष गरिकन चिल्ड्रेनको लागि, बच्चाहरूको लागि यो कोठा चाहिँ नि एकदमै राम्रो मानिन्छ। अथवा यो कोठामा अरू पनि कोही पनि सुत्न चाहिँ नि सकिन्छ, तर विशेष गरिकन बच्चाहरूलाई चाहिँ राम्रो हुन्छ। यो कोठामा बसेर पढ्ने बच्चाहरूको विद्या पनि राम्रो हुन्छ। अनि त्यसपछि आएर आयो किचन। यो किचन चाहिँ नि दक्षिण पूर्व यानि कि आग्नेय कोणमा चाहिँ नि छ। अब यो आग्नेय कोणमा पर्ने भएको हुनाले यो किचन the best, यानि कि 10 आउट अफ 10, 10मा 10 आउने चाहिँ नि त्यो चाहिँ नि देखिन्छ। र यसमा यो बर्नर पनि उत्तरतिरै फर्केर चाहिँ नि पकाउने गरिकन राख्नु भएको छ चुलो, यो पनि राम्रै छ। र सिङ्क चाहिँ नि दक्षिणतिर चाहिँ नि छ। अब दक्षिणतिर नपरेको भए अब ठिकै हुन्थ्यो, अब यो सम्मलाई चलाउन चाहिँ नि मिल्छ। अनि अर्को आएर टोयलेट छ यहाँ चाहिँ नि तपाईँको दक्षिणमा टोयलेट राम्रै छ, तर यो होल पार्टमा दक्षिण पश्चिमको पार्ट चाहिँ नि यहाँ तपाईँको मिसिङ भएको हुनाले यो अवस्थामा चाहिँ नि यो घरमा बस्ने मान्छेहरूको बुढाबुढीको रिलेसनहरू अलिकति बिग्रिन सक्ने सम्भावना चाहिँ छ। त्यस कारणले गर्दाखेरि सकेसम्म यो पार्टलाई मिसिङ नगरिकन सिधै गरेर चाहिँ नि बनाउनु भयो भने बेस हुन्छ भनेका थियौँ। अब यसै अवस्थामा तपाईँको यसरी नै गर्नै पर्ने भयो, अरू कुनै उपाय नै भएन भने यसलाई पनि एउटा सानो म तपाईँहरूलाई चाहिँ नि यो सजेसन दिन्छु कि यस्तो अवस्थामा यो कुनामा चाहिँ नि पश्चिम, दक्षिण पश्चिमको यो पश्चिमको भित्तामा एउटा मिरर एउटा राखिदिनुहोस्। माथि चाहिँ नि सिलिङतिर करिब 1 फिट जति चाहिँ नि चौडाइ र लम्बाइ कमसेकम 2-3 फिट भएको चाहिँ नि लाम्चो आकारको चाहिँ नि यसमा चाहिँ एउटा ऐना राखिदिनुहोस्। र यो भर्याङको यो कर्नरमा पनि एउटा चाहिँ नि यहाँ यो जुन हाइटमा छ यहाँ पनि त्यही हाइटमा माथि चाहिँ नि त्यही साइजको चाहिँ नि एउटा मिरर राखिदिनु भयो भने यसले यता एक्सपान्सन गर्छ, यो मिररले यता एक्सपान्सन गर्दाखेरि यो दुईटा पार्ट यहाँ आएर मिक्सिङ चाहिँ नि हुन आउँछ, जसले गर्दाखेरि त्यहाँको जुन साउथ वेस्टको मिसिङ जुन पार्ट हो त्यो मिसिङलाई यो मिररले चाहिँ नि पूर्ति चाहिँ नि गरिदिन्छ। अब फेरि एउटा यहाँ के छ भनेदेखि भर्याङ त यहाँ अब चलाए पनि हुन्छ, तर यो ढोका जुन राख्नु भएको छ यहाँबाट चाहिँ नि अब यो चाहिँ नि सानो चाहिँ नि कोर्टयार्ड जस्तै होला, यहाँ भित्र पस्नुको लागि यहाँ ढोका राख्नु भएको छ। यो ढोका चाहिँ एकदमै खराब छ। यदि कसैको पनि यहाँनिर ढोका छ भने त्यो घरमा कहिले पनि पैसा चाहिँ नि तपाईँको स्थिर चाहिँ नि हुँदैन, अननेसेसरीली पैसाहरू खर्च भइराख्ने यस्तो चाहिँ नि सङ्केत चाहिँ देखिएको छ। त्यसैले गर्दाखेरि सकेसम्म यहाँ ढोका नराख्नुहोस्। यहाँ पनि ढोका राख्न मिल्दैन, यहाँ पनि ढोका राख्न मिल्दैन। इनकेस ढोका राखिहाल्नु पर्यो भनेदेखि यो ढोकामा चाहिँ नि तामाको तार 12 गेजको तामाको तार र 6वटा क्रिस्टलको टर्मिनेटर यो ढोकाभन्दा भित्रतिर राख्नुभयो भने त्यो ऊर्जाहरू यहाँबाट बाहिर जान चाहिँ नि पाउँदैन है। अब सरसर्ती यसमा हेर्दाखेरि अलमोस्ट चाहिँ सबै ठिकै ठिकै नै हो, खालि यो जग्गाको सेपले गर्दाखेरि, यो मिसिङले गर्दाखेरि र यो अलिकति चाहिँ तपाईँको साउथ इस्ट बढेको कारणले गर्दाखेरि यो त्यति राम्रो चाहिँ नि मानिँदैन हैन। अब यसमा अहिले मैले भने जस्तै यहाँ दुईवटा ऐना राखिदिनु भयो भनेदेखि त यो चाहिँ यहाँसम्म आएर यस्तो एक्सपान्सन त हुन आउँछ, तर यो जुन जग्गाको जुन यो सेप हो, यो सेपलाई त त्यसले चाहिँ नि काट्न चाहिँ सकिँदैन। त्यसकारण यदि सक्नुहुन्छ भनेदेखि यो जति यसको लेन्थ छ यत्तिकै लेन्थ यहाँबाट पनि यसरी लिएर यहाँ जमिनको मुनि फ्लोरिङ गर्ने बेलामा यहाँ एउटा तामाको तार राखिदिनु भयो भने त्यसले पनि बेटर चाहिँ नि गर्छ। र अर्को लास्टली आएर चाहिँ के छ भनेदेखि यो दक्षिण पूर्वको पूर्वमा यहाँ पनि एउटा ढोका चाहिँ नि छ। यहाँ ढोका चाहिँ नि यसमा पनि एउटा करेक्सन गर्नुपर्ने हुन्छ। अब यथास्थितिमा यहाँ गेट छ भनेदेखि तपाईँ कहाँ चाहिँ नि पैसा माग्नेहरू चाहिँ नि प्रशस्तै चाहिँ नि आउँछ र त्यो पैसा मागेर लिएर गएपछि तपाईँलाई पैसा चाहिँ नि कहिले पनि फिर्ता चाहिँ नि आउँदैन। त्यसकारण यो ढोकामा पनि जसरी यो ढोकामा चाहिँ नि मैले तामाको तार र क्रिस्टल 6वटा राख्ने भन्यो, यसमा पनि तामाको तार र क्रिस्टल 6वटा राखिदिनु भयो भने यो केही हदसम्म यसलाई हामीले रेमेडी गर्न सकिन्छ। दर्शकवृन्द, अब यो ग्राउन्ड फ्लोर मात्रै भयो, अरू हामीसँग first floor, second floor, third floor पनि छ। तर आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई चाहिँ बिदा दिनुहोस्। हस्, नमस्ते।